हाम्रो यो परिचालन गर्ने शब्द यो दृष्टिबाट आफूलाई कुन मान्छे मन पर्दैन त्यसलाई सकाउने नियतले आइरहेछ। राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले भन्नुभयो 3 जना पार्टीको अध्यक्ष वाटेभर पार्टी चेयरहरू बसेर कुन फाइल खोल्ने डिसाइड गरौँ भनेर। यो पोलिटिसियनले डिसाइड गर्ने मामला हो कि स्वचालित रूपमा प्रिडिक्टेबल वेमा काम गर्नुपर्ने हो? अब केही मुद्दा राख्यो भने पनि के यो नेताहरूको पाउमुलाई गर्न जानुपर्ने हो र? एउटा सामान्य नागरिकले भ्रष्टाचार भयो भनेर यो नेताहरू 3 जना नेता शीर्षक नेताको खोज्दै जानुपर्ने हो र? यसमा अनुसन्धान गरिदिनुहोस् प्लिज, यसको फाइल खोजिदिनुहोस् भनेर यो स्वचालित हुनुपर्छ। यसमा अर्को प्रब्लमेटिक के छ, यो दुवै
प्रहरी जुन दलको नेता मन्त्री भयो त्यही दलका कार्यकर्ताको भयो नि त पुलिस त, साथी त, अरू बाँकी सबैजनाको त दुश्मन जस्तो भयो। त्यसैले यो सङ्गठनको मात्र विषय होइन, आम नागरिकले प्रहरीबाट कस्तो सेवा पाउँछ भन्ने विषय पनि हो। विधेयक
दृष्टि अनुसारको सृष्टि हुन्छ भनिन्छ र यो नेपाल प्रहरी र सशस्त्र दुवैको विधेयकमा त्यही खालको झलक एकदम स्पष्ट छ। हामीसँग यस्तो अवसर छ जहाँ जुन हाम्रो नागरिकहरूले नैराश्यता अनुभूति गर्नुहुन्छ, त्यो त फ्रन्ट लाइनमा नागरिकले फर्स्टमा कोसँग ठोकिनुहुन्छ? ट्राफिक प्रहरीसँग ठोकिनुहुन्छ, त्यसपछि प्रहरी जवानसँग ठोकिनुहुन्छ। त्यो तल्लो अहोदामा बस्ने प्रहरीहरूले कसरी रियाक्ट गर्छ त्यसबाट जनताले अनुभूति गर्न पाउने हो। तर म केही तथ्याङ्क त्यो अनुरूप चाहिँ यो विधेयक आएको छैन। म केही तथ्याङ्क भन्न चाहन्छु। यो एक वर्ष अगाडिको एउटा लेखमा के आएको छ, नेपाल प्रहरीमा 35 जनाले सुसाइड गरे एसएसपी सहित लास्ट 5 इयर्समा। कतिजना कर्मचारीले छोडेर गए? लगभग 6,000, 5,961 जनाले छोडे स्वेच्छाले। त्यो पनि सबभन्दा धेरै तल्लो तहको कर्मचारीले छोडेर गए। अहिले यो 16 वर्षको गजब भनेर भन्दै गर्दाखेरि हामीले एकताली प्रश्न पनि गर्नु पर्दैन, उहाँहरूले किन यसमा गजब छ भनिरहेछन्। आफ्नो नेपाल प्रहरीको मान्छेहरूले म विदेशी के भन्छ रोजगारीमा जानको लागि मलाई बाटो खोल्यो भन्दै गर्दाखेरि यो कुन दृष्टिबाट हामीले नेपालको शान्ति सुरक्षाको बारेमा सोच्दैछौँ? हामीसँग भएको एकदम क्लियर अपर्च्युनिटीलाई हामीले मिस गर्दैछौँ। यो विधेयकमा माथिल्लो तहको प्रहरीहरूसँग त कुराकानी गर्नुभयो होला, तल्लो तहको प्रहरीहरूसँग कुरा गरिएको छैन। यस्तो महत्त्वपूर्ण विधेयकमा इनफ कन्सल्टेसन भएको छैन, एउटा सर्वे पनि गरेका छैनौँ। नेपाल हाम्रो पब्लिकले नेपाल प्रहरीमा कति विश्वास राख्छन् त? यो नैराश्यताको त जडसम्म जानुपर्ने होला नि। अनि यस्तो सुवर्ण अवसरलाई पनि हतार हतारमा विधेयक ल्याएर, अब मलाई थाहा छ उत्तर के आउँछ, यसलाई परिष्कृत गर्ने त सदनकै काम हो नि भनेर भन्नुहुन्छ, यो पनि थाहा छ। तर म सोध्न चाहन्छु, समितिसँग बजेट छ, राज्य व्यवस्था समितिसँग बजेट छ एउटा सर्वे गर्ने, प्रपर सर्वे गर्ने, अनि कसरी सोच्ने त? यो अब हामी विश्व कम्युनिटी पुलिसिङको तर्फ जाँदैछ, अहिले पनि हामी ल इन्फोर्समेन्ट भनेर डन्डाको रूपमा सोचिरहेछौँ। किन यो शासकीय संस्कारमा हामीले परिवर्तन गर्न सकेका छैनौँ? म स्वर्गीय बीपी कोइरालालाई सम्झन चाहन्छु। जब नेपाल प्रहरी बन्यो त्यति बेलाको मुक्ति सेना पनि यसैमा आएको थियो, होइन? एकजना पूर्व रिटायर्ड प्रहरीले भन्नुभयो, तपाईँलाई थाहा छ नेपाल प्रहरीले जय नेपाल किन भन्छन्? किनभने त्यहाँबाट आएको संस्कार हो त्यो। बीपी कोइरालाले रियलाइज गरे, त्यति बेला उहाँसँग दृष्टि थियो, जोसँग पावर हुन्छ, जोसँग शस्त्र हुन्छ, उहाँ कुनै एउटा दल स्पेसिफिक होइन, राज्य र जनतामा समर्पित हुनुपर्छ भनेर। त्यति बेलाको दृष्टि अहिले यो विधेयकले हराएको छ। प्रहरीलाई परिचालन गर्ने त प्रहरीको टिओआर अन्तर्गत हुनुपर्छ होला नि, त्यो त गृहले प्रशासनको अन्तर्गत राखेको छ। यो परिचालनको परिविधि के हो? यो सुनौलो अवसर हामीले सोच्न सक्ने, जनताले महसुस गर्न सक्ने राज्य मेरो लागि छ, राज्यले मसँग दमन गर्दैन भन्ने त्यो सोच, त्यो दृष्टिबाट हामी किन निर्देशित छैनौँ? पहिलो। त्यसपछि यो सशस्त्रको बेलामा पनि आउँछ, दुईटा सेपरेट फोर्सेसलाई सेम कार्यक्षेत्र दिइराख्दाखेरि, अनुसन्धानको कार्यक्षेत्र दिइराख्दाखेरि यो त सरासर एकअर्कामा अस्वस्थ प्रतिस्पर्धाको बाटो खुलाउँदैछौँ। त्यो गल्ती हो।
मन्त्रीज्यू, यो गल्ती हो। र यो दृष्टि कस्तो भइरहेछ भन्दाखेरि अहिले पनि हामीले देख्दैछौँ कि हाम्रो यो परिचालन गर्ने शब्द यो दृष्टिबाट आफूलाई कुन मान्छे मन पर्दैन त्यसलाई सकाउने नियतले आइरहेछ। राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले भन्नुभयो 3 जना पार्टीको अध्यक्ष वाटेभर पार्टी चेयरहरू बसेर कुन फाइल खोल्ने डिसाइड गरौँ भनेर। यो पोलिटिसियनले डिसाइड गर्ने मामला हो कि स्वचालित रूपमा प्रिडिक्टेबल वेमा काम गर्नुपर्ने हो? अब केही मुद्दा राख्यो भने पनि के यो नेताहरूको पाउमुलाई गर्न जानुपर्ने हो र? एउटा सामान्य नागरिकले भ्रष्टाचार भयो भनेर यो नेताहरू 3 जना नेता शीर्षक नेताको खोज्दै जानुपर्ने हो र? यसमा अनुसन्धान गरिदिनुहोस् प्लिज, यसको फाइल खोजिदिनुहोस् भनेर यो स्वचालित हुनुपर्छ। यसमा अर्को प्रब्लमेटिक के छ, यो दुवै विधेयकमा छ। यो विधेयकमा युजुअली एउटा कार्यक्षेत्र डिटर्मिन भएपछि बल्ल त्यो कार्यक्षेत्रलाई फुलफिल गर्ने कस्तो अर्गनाइजेसन बनाउने भन्ने छ। यो विधेयक एकताली हेरौँ, यसको पहिलो यो परिभाषा आइसकेपछि के छ परिच्छेद? सङ्गठन। पहिला त काम के गर्ने होला भनेर स्पष्ट रूपमा लेख्नु पर्ला नि, त्यसको सिद्धान्त के हो त्यो स्पष्ट रूपमा लेखेपछि पो सङ्गठन कस्तो चाहिन्छ त्यो काम गर्नको लागि भनेर आउनुपर्ने हो। यो त फन्डामेन्टली फ्लड छ। यस्तो विधेयक न टेबल नगरौँ, यस्तो विधेयक फिर्ता जाउँ, सर्वे गरौँ, बुझौँ, परिष्कृत बनाउनको लागि। किनभने यो सर्वे गर्ने समितिसँग पैसा पनि छैन, हाम्रो सांसदहरूसँग इन्डिभिजुअल त्यो सर्वे गर्नको लागि पैसा पनि हुँदैन। भनेपछि यसलाई चाहिने यसको मर्म क्याप्चर गर्नको लागि त तपाईँले सैद्धान्तिक रूपमा प्रहरीले गर्ने काम के हो, यो कम्युनिटी पुलिसिङको गइरहेको बेलामा यो शासकीय संस्कार हामीले जुन यो रिग्रेसिभ 2012 सालको भन्दा पनि पछाडि गएर सोचिरहेछौँ, यसरी त जनतामा नैराश्यता फैलिँदैन र झन् बढी फैलिन्छ। यो त हामीले लिगलाइज गरिरहेछौँ अहिलेको शासकीय स्वरूपलाई। चाहिन्छ, सुप्रिम कोर्टको ल छ, तर सुप्रिम कोर्टले यस्तै दृष्टि राखेर ऐन बनाउ त भनेको छैन नि। यो दृष्टिमा परिवर्तन ल्याउँ, नागरिकलाई कसरी सम्मानका साथ र प्रहरीभित्र पनि र बाहिर पनि जुन यो शासकीय संस्कार छ रिग्रेसिभ, यो डन्डाले ठिक गर्छु भन्ने, म निर्देशन दिन्छु, यस्तो सोचबाट बाथि गएर हामीले नागरिकको सेवा गर्नको लागि यो चाहिँ नि हुँदैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
यो दुइटै विधेयक जुन हिसाबले आएको छ यो चाहिँ परिपक्व छैन। यसको प्रक्रिया नै अपर्याप्त छ, छलफल पनि त्यति साह्रो भएको जस्तो चाहिँ लाग्दैन। यसले त यो एपिएफ र नेपाल प्रहरीलाई चाहिँ एकअर्कामा जुदाउने काम गर्ने जस्तो देखिन्छ। 69 वर्ष पश्चात बन्न लागेको प्रहरी ऐनको प्रस्तावित व्यवस्था साह्रै अमिलिदो र अव्यवहारिक देखिन्छ। यस प्रस्तावित ऐनको समस्या प्रस्तावनाबाटै सुरु हुन्छ। प्रहरीका मुख्य तीनवटा काम हुन्छन्: अपराध रोकथाम तथा नियन्त्रण, शान्ति सुरक्षा कायम र अपराध अनुसन्धान। जसमध्ये अपराध अनुसन्धान त प्रस्तावनाबाट हटाइयो। यो किन, कुन मनसायलाई हटायो, यसको जवाफ मलाई गृहमन्त्रीज्यूले दिनुहोला। विधेयकमा अर्को गम्भीर विषय, सशस्त्र प्रहरीको विधेयकमा पनि समान प्रावधान राख्दै उसलाई पनि अपराध अनुसन्धानको जिम्मा दिएको देखिन्छ। सशस्त्र प्रहरी सङ्गठन एउटा विशेष अवस्थामा स्थापना भएको थियो। त्यो सङ्गठन यो मन्त्रीज्यूले अथवा यो निर्देशन बनाउँदै गर्दाखेरि चाहिँ बिर्सिनु भयो जस्तो छ कि एपिएफ किन यो देशमा सुरु गरिएको हो भनेर। सङ्गठित अपराधको अनुसन्धान, अपहरित व्यक्तिको उद्धार जस्ता अनुसन्धान पनि दिएपछि जनपद प्रहरीको काम के बाँकी भयो? हत्या र चोरी बाहेकका सबै अपराध सशस्त्र प्रहरीको अधिकार क्षेत्र पर्ने व्यवस्था ल्याइएको छ। ऐनमा दुई सङ्गठन बीच अधिकार क्षेत्रको स्पष्ट सीमाङ्कन पनि भएको छैन। गृहमन्त्रीको काम नीति बनाउने हो, पक्राउ गर नगर भनेर निर्देशन दिने होइन। निश्चित लिगल फ्रेमवर्क बनाएर प्रहरीलाई त्यसमा उत्तरदायी बनाउने हो। तर प्रस्तावित ऐनमा दुवै सङ्गठनलाई गृह मन्त्रालयले परिचालन गर्ने भनेर राखिएको छ। आवश्यकता अनुसार कुन चाहिँ सङ्गठनलाई परिचालन गर्दा आफूले भनेअनुसार काम गर्छ त्यसलाई परिचालन गरौँला भनेर समान्तरण रूपमा अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। सुरक्षा सङ्गठनको विधेयकमा निर्देशनसँगै नियन्त्रणको जिम्मेवारी समेत गृह सचिवलाई तोकिएको छ। यसले सुरक्षा सङ्गठनको चेन अफ कमान्ड सुरक्षा सङ्गठनबाट निजामतीमा जाने र त्यसले प्रहरी परिचालनमै समस्या आउने देखिन्छ। नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन, सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भन्ने प्रस्तावित प्रहरी ऐनको मस्यौदा उल्लेख छ। मन्त्रालयबाट प्रहरी परिचालन हुने हो भने आइजिपी पदको आवश्यकता नै किन छ र?
यस विधेयकले प्रहरी सङ्गठनलाई प्यारालाइज गर्न खोजेको जस्तो देखिन्छ। प्रस्तावित प्रहरी विधेयकमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षणमा रहनेछ भन्ने व्यवस्था रहेको पाइन्छ। नियन्त्रण प्रहरी सङ्गठनकै हुनुपर्छ। यस्तो परिचालन नियन्त्रण मन्त्रीज्यू र मन्त्रालयबाट भयो भने त राजनीतिक प्रतिशोध लिन त अझ सजिलो हुने भयो। आफूलाई चित्त नबुझेको मान्छेलाई जति पेले पनि भयो, जे गरे पनि भयो। यसको त एउटा इक्जाम्पल त भर्खरै पोखरामा पनि सबैजनाले महसुस गरेकै होला। पुलिस मेरो साथी हो, प्रहरी पब्लिकको साथी हो भनेर एउटा चाहिँ क्याम्पेनिङ चाहिँ पुलिसले सुरुवात गरेको छ। त्यसको मतलब चाहिँ प्रहरी चाहिँ हरेक के अरे यो नागरिकको साथी हो, नागरिकले चाहिँ आफ्नो कुरा चाहिँ प्रहरीसँग आरामले राख्न पाउने भनेर राखिएको छ। तर यो जुन हिसाबले यो बिल आएको छ, यसले त प्रहरी जुन दलको नेता मन्त्री भयो त्यही दलका कार्यकर्ताको भयो नि त पुलिस त साथी त, अरू बाँकी सबैजनाको त दुश्मन जस्तो भयो। त्यसैले यो सङ्गठनको मात्र विषय होइन, आम नागरिकले प्रहरीबाट कस्तो सेवा पाउँछ भन्ने विषय पनि हो। विधेयकमा सच्याउनु पर्ने धेरै कुराहरू छन्। त्यसैले विधेयक फिर्ता लिएर बृहत्त सरोकारवालाहरूसँग परामर्श गरेर पुनर्लेखन गर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। फेरि पनि भन्न चाहेँ मैले, प्रहरीलाई नागरिककै साथी हुन दिनुहोस्। कुनै पनि पार्टीको गृहमन्त्री कसको पार्टीको छ त्यही पार्टीको कार्यकर्ताको साथी चाहिँ बन्न नदिनुहोस्। धन्यवाद।